www.nepaltop.com को अनलाइन च्यानल नेपाल टप टेलिभिजनको टप 20 न्युजमा स्वागत छ। मैले शारिया। सुरु गरौँ दिनभरका टप 20 न्युज। हरेक वर्ष श्रावण महिनाको शुक्ल पूर्णिमामा मनाइने जनै पूर्णिमा अर्थात् ऋषि तर्पणी आज योग पवित्र धारणा गरेर रक्षाबन्धन बाँधेर र क्वाटी खाएर मनाइयो। काठमाडौँको पशुपतिनाथ सहित देशभरका मन्दिरहरूमा आजै जनै लगाउने र रक्षासूत्र बाँध्नका लागि भक्तजनहरूको भिड लाग्यो। आजकै दिन दिदी बहिनीले आफ्ना दाजुभाइलाई दीर्घायुको कामना गर्दै राखी बाँधे र दाजुभाइले दिदी बहिनीलाई यथासंख्य दक्षिणा दिए। सूर्य चिन्ह लिएर चुनाव जितेका दुई प्रदेश सांसदलाई पदमुक्त गर्न माग गर्दै लुम्बिनी प्रदेश सभामा निवेदन दिएको प्रमुख प्रतिपक्षी नेकपा एमालेलाई प्रदेश सभा सचिवालयले कारवाही गर्न नसकिने जवाफ दिए। प्रदेश सभा सचिवालयले एमालेलाई आइतबार पत्र लेखेर अजय साई र विमला ओलीलाई पदमुक्त गर्न नमिल्ने बताएपछि एमाले र प्रदेश सभा बीचको दूरी झन बढ्ने। नेकपा एमालेका नेता वामदेव गौतमले आफू एमालेमै रहेको बताए। गौतमको सचिवालयले नेता गौतम नेकपा एकीकृत समाजवादी पार्टीमा लागिसकेको र मन्त्री बन्ने तयारीमा रहेको भन्दै विभिन्न सञ्चार माध्यममा र सामाजिक सञ्जालमा भएका चर्चाप्रति ध्यानाकर्षण भएको भन्दै त्यस्ता प्रचारमा कुनै सत्यता नरहेको प्रश्न पारे। नेपाली कंग्रेसका उपसभापति विमलेन्द्र निधिले संघीय लोकतान्त्रिक गणतान्त्रिक शासन प्रणाली मार्फत जारी गरिएको नेपालको संविधानको सफल कार्यान्वयनका लागि आगामी चुनावमा नेपाली कंग्रेसलाई विजय गराउन जनसम्पर्क समितिका सदस्यहरूलाई आह्वान गरे। नेपाली जनसम्पर्क समिति मुम्बईको कार्यालयमा शनिबार आयोजित भेटघाट कार्यक्रममा उपस्थित जनसम्पर्क समितिका सदस्यहरूसँग उपसभापति निधिले यस्तो भने। नेकपा माओवादी केन्द्रले कम्युनिस्ट पार्टीहरूसँग एकताका लागि वार्ता प्रक्रिया अगाडि बढाउने। माधव कुमार नेपालले एमाले छाडेर नेकपा एकीकृत समाजवादी दर्ता गरे लगत्तै माओवादी केन्द्रले कम्युनिस्टहरूलाई एउटै केन्द्रमा ल्याउन पहल गर्ने निर्णय गर्यो। नेपाली कंग्रेसको संस्थापन इतर जिल्ला सभापतिहरूले क्रियाशील सदस्यता सूचीका त्रुटि 2 दिनभित्र सच्याउन पार्टी सभापति शेरबहादुर देउवासँग गरे माग। त्रुटि नसच्याए केन्द्रीय कार्यालय सानेपामा अनसन बस्ने चेतावनी समेत दिए। पछिल्लो 24 घण्टामा मुलुकभर 1920 जना कोरोना भाइरस संक्रमित थपिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आइतबार 24 जना कोरोना संक्रमितको मृत्यु, 2248 जना संक्रमण मुक्त। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दैलेख स्थित पेट्रोलियम पदार्थको उत्खननको सम्भाव्यता अध्ययनको काममा चासो दिन कर्णाली प्रदेशका नागरिक समाज र पत्रकारलाई आग्रह गरे। उक्त उत्खनन भएपछि मुलुकको आर्थिक उन्नतिमा ठूलो योगदान पुग्ने भएकाले यस काममा ढिलाइ गर्न नहुने भनाए। गृह मन्त्रालयले चाडपर्व मनाउँदा र दैनिक आवश्यक वस्तु खरिद बिक्री गर्दा भिडभाड नगरी स्वास्थ्यको मापदण्ड पालना गर्न अनुरोध गर्यो। सांस्कृतिक रूपमा मनाइने पर्वलाई औपचारिकतामा मात्र दिन पनि नागरिकसँग आग्रह गरिएको गृह मन्त्रालयका प्रवक्ता फणिन्द्रमणि पोखरेलले बताए। नेकपा माओवादी केन्द्रले प्रदेश कमिटीमा रिक्त रहेका पदाधिकारी र जिल्ला इन्चार्जहरू तोक्यो। हिजो र आज 2 दिन चलेको स्थायी समिति बैठकले सबै केन्द्रीय सदस्यहरूको जिम्मेवारी पनि तोकेको प्रवक्ता नारायण काजी श्रेष्ठले दिए जानकारी। नेकपा एमालेका स्थायी कमिटी सदस्य विष्णु रिमालले 10 बुँदे सहमति कार्यान्वयनमा गइसकेको बताए। रिमालले 10 बुँदे सहमतिमा कार्यान्वयन गर्न बाँकी केही नरहेको पनि बताए। केही मिलाउन बाँकी रहेको भए बैठकमै आएर कुरा राख्न सकिने उनको भनाइ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिले भारतले मिचेको नेपाली भूभाग कालापानी, लिपुलेख र लिम्पियाधुरा सहितको क्षेत्र फिर्ताका लागि औपचारिक पहल गर्न सरकारलाई सुझाव दियो। समितिले आफ्नो वार्षिक प्रतिवेदन 2078 मार्फत नेपालले नक्सामा अद्यावधिक गरिसकेको भूभाग व्यवहारिक रूपमा फिर्ता हुन नसकेको उल्लेख गर्दै त्यसका लागि असल कूटनीतिक पहल गर्न भन्यो। नेकपा एमाले लुम्बिनी प्रदेश संसदीय दलले प्रदेश सभा सदस्यद्वय विमला कुमारी खत्री ओली र अजय साईमाथि पार्टीले गरेको कारबाहीलाई प्रदेश सभाले मान्यता नदिएकोमा आक्रोशित। सचिवालयले दुवै सांसदलाई पदमुक्त गर्न आधार नभएको भन्दै पदमुक्तको सूचना जारी गर्न नमिल्ने पत्र पठाएपछि एमाले पत्रकार सम्मेलन गरेर सभामुखको राजीनामा गर्यो माग। अपहरणमा परेका मकवानपुरका दुईजना युवकलाई प्रहरीले उद्धार गरी परिवारको जिम्मा लगायो। विभिन्न प्रलोभनमा परी अपहरणमा परेका हेटौडा उपमहानगरपालिकाका दुईजना युवकलाई भारतको मोतिहारीबाट सकुशल उद्धार गरी परिवारको जिम्मा लगाएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले दियो जानकारी। 10 महिने शिशु अपहरण गरी बेपत्ता बनाएको आरोपमा सुर्खेत प्रहरीले जुम्लाको हिमा गाउँपालिका 3 का 25 वर्षीय दानबहादुर रोकायालाई पक्राउ गर्यो। अपहरित शिशु भने अपरिचित मानिसलाई दिएकाले अहिले आफूसँग नभएको बयान। काठमाडौँमा आइतबार पनि कोभिड-19 विरुद्धको खोप लगाउने क्रम जारी। शुक्रबारदेखि 40 वर्ष माथिका र परीक्षा प्रवेश पत्रको आधारमा कक्षा 11 र 12 का परीक्षार्थीहरूलाई काठमाडौँका विभिन्न खोप केन्द्रबाट कोभिड-19 विरुद्धको खोप एस्ट्राजेनेका लगाउन सुरु गरिएको थियो। आइतबार पनि विद्यार्थीहरू तथा 40 वर्ष माथिका व्यक्तिहरू खोप लगाउनका लागि लामबद्ध भए।
बारामा मोटरसाइकल एक आपसमा ठोक्किँदा 3 जनाको मृत्यु। जितपुर सिमरा उपमहानगरपालिकाको पूर्व पश्चिम राजमार्ग 16 टाङ्गिया जाने बाटोमा प्रदेश नम्बर 2 03002 प 5335 र बा 65 प 2756 नम्बरको अर्को मोटरसाइकल गए राति एक आपसमा ठोक्किँदा नुवाकोटको खुताङ 3 का 40 वर्षीय टुलुराज तामाङ, बाराको निजगढ नगरपालिका 9 का 16 वर्षीय विकास शाह र सोही ठाउँमा बस्ने 35 वर्षीय सुनैना देवी शाहको मृत्यु। अमेरिकाले अफगानिस्तानमा रहेका आफ्ना नागरिकहरूलाई काबुल विमानस्थलबाट टाढा रहन गर्यो आग्रह। काबुल विमानस्थलमा बढ्दो भिड अफगानिस्तानमा रहेको इस्लामिक स्टेट समूहले गर्न सक्ने सम्भावित आक्रमणलाई मध्यनजर गर्दै अमेरिकाले आफ्नो नागरिकलाई सुरक्षित स्थानमा रहन गर्यो आग्रह। अफगानिस्तानको काबुल अन्तर्राष्ट्रिय विमानस्थलमा प्रवेश गर्न खोज्ने 7 अफगान नागरिकको हत्या। तालिबानले देश नियन्त्रणमा लिएसँगै तालिबानी शासनबाट भाग्न खोज्ने अफगान नागरिकका लागि अझै खतरा बाँकी। 2076 मङ्सिरमा नेपालमा आयोजना भएको 13औं दक्षिण एसियाली खेलकुद सागमा अनियमितता भएको महालेखा परीक्षकको कार्यालयले जनायो। महालेखा परीक्षकको शनिबार सार्वजनिक भएको 48औं वार्षिक प्रतिवेदनमा 13औं सागमा खेल सामान खरिददेखि खेल सामग्री वितरणसम्म अनियमितता भएको उल्लेख। आजलाई टप 20 न्युज सकियो। सत्य तथ्य समाचारको सारथी www.nepaltop.com login गरिरहनुहोला। युट्युबमा TNT TV type गरी हाम्रा समाचारमूलक अन्य भिडियोहरू हेर्न सक्नुहुनेछ। साथै लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। हामी निरन्तर अपडेटमा छौँ। नमस्कार।